Music.
फुल पनि काँडा बन्छ किन मैले
Once more! Once more! Once more!
छुँदा नदी पनि निलो भो म अभागी
वाह क्या सीन है, वाह क्या सीन है।
हुँदा तिमी थियौ ताल जस्तै
लेकिन एक सेकंड।
म त माछा जस्तै।
सो हाई एभ्रिवान, के तपाईहरुले पनि स्क्रिनमा देखाए जस्तै ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ? यदि बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउन एकदम सजिलो छ। त्यसका लागि तपाईहरुलाई काइनमास्टर एपको जरुरत पर्नेछ र काइनमास्टर एपका थ्रु तपाईहरुले पनि यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। काइनमास्टर एपबाट यस्तो खाले ब्युटिफुल स्ट्याटस भिडियो कसरी बनाउने त्यो चाहिँ मैले तपाईहरुलाई यो भिडियो मार्फत रहेर स्टेप बाई स्टेप बताउने नै छु। र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिंक डिस्क्रिप्सनमा दिएको छु, तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला। त्यसपछि 16:9 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। अनि ग्यालरी खोल्नेछ। त्यसपछि डिस्क्रिप्सनबाट डाउनलोड गरेको ब्याकग्राउन्ड भिडियोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि सुरुवाला पोजिसनमा होला। त्यसपछि यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि माथिको यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी भिडियोको साउन्डलाई बन्द गर्नुहोला। त्यसपछि खाली ठाउँमा ट्याप गर्नुहोला। खाली ठाउँमा ट्याप गरिसकेपछि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट टेक्स्ट PNG फोटोलाई एड गर्नुहोला। टेक्स्ट PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला अनि फोटोलाई जुम आउट गर्नुहोला। जुम आउट गरिसकेपछि यस प्रकार माथि एडजस्ट गरेर राख्नुहोला। टेक्स्ट PNG फोटोलाई एड गरिसकेपछि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ यो फोटो ब्याकग्राउन्डसँग म्याच गर्नेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै भिडियो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा होला। खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडेल फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर म्याजिक रिमुभर रहेको छ, यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि अब यस प्रकार फोटोलाई यहाँनिर एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा होला। खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ब्ल्याक स्क्रिन ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको फुल व्हाइट बक्समा क्लिक गरी यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ देख्न सक्नुहुन्छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि फेरि लेयरमा जानुहोला। लेयरमा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट व्हाइट स्क्रिन लिभ पार्टिकल भिडियोलाई एड गर्नुहोला। व्हाइट स्क्रिन लिभ पार्टिकल भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो पार्टिकल भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि यो भिडियोलाई यस प्रकार जुम इन गर्नुहोला। जुम इन गरिसकेपछि राम्रो तरिकाले यस प्रकार स्क्रिनमा एडजस्ट गरेर राख्नुहोला। भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गरिसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ देख्न सक्नुहुन्छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला।
अनि दोस्रो नम्बरको यो मल्टिप्लाईमा क्लिक गरी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला, फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल हेड बक्समा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो trending Nepali status video ready भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु। त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो trending Nepali status video save हुनेछ। I hope भिडियोलाई पुरा हेरिसकेपछि तपाईहरुले पनि यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो एडिटिङ सम्बन्धी कुनै कमी कमजोरी भए कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र जाँदा जाँदै भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने भिडियोलाई एक लाइक गर्नुहोला। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। हस् त अहिलेको भिडियोमा यति नै, मिल्नेछौँ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.